सो यस हेलो अनि नमस्ते all, welcome to my channel. Hope you guys are fine. म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ यो भ्लगिङ पनि हुन्छ नि, एङ्गल छुट्टै एङ्गलमा गरिरहेको छु मैले होइन। कस्तो आइरहेको छ, होप राम्रो आइरहेको होला। भ्लगिङ पनि छुट्टै एङ्गलमा दिइरहेको छु होइन, भ्लगिङ पनि छुट्टै एङ्गलमा दिइरहेको छु गाइज। अनि सो त्यही आज चाहिँ म के कुरा गर्न आएको भन्दा आज चाहिँ त्यही एक्सिडेन्टकै बारेमा कुरा गर्न आएको होइन। खासमा एक्सिडेन्ट भयो होइन, सबै कुरा भयो, एक्सिडेन्ट पनि भयो गाइज। अनि मान्छेहरूले कतिपयहरूले नराम्रो कमेन्ट गरिदिँदो रहेछ क्या होइन। त्यो एक्सिडेन्टको मलाई पहिल्यै थाहा थियो, थाहा त मलाई पहिल्यै थाहा थियो, मैले भिडियो हाल्नुभन्दा अगाडि नै मैले सोचिरहेको थिएँ क्या, मान्छेहरू नेपाली हो, नेपालीहरूले नराम्रो कमेन्ट गर्छ होइन, पोजिटिभ कमेन्ट भन्दा पनि नेगेटिभ कमेन्ट गर्छ भन्ने कुरा मलाई थाहा थियो क्या। त्यही पनि मैले चाहिँ के सोचेँ भन्दा होइन, ल मान्छेहरूले त्यस्तो गरे पनि के भयो त होइन, ए लाइन बस्नु पऱ्यो यार, पेट्रोल हाल्नु पऱ्यो यार। त्यही पनि मान्छेहरूले त्यस्तो गरे नि के भयो त भनेर मैले सोचेर होइन, हुन्छ नि मान्छेहरूले मलाई त्यस्तो गरे पनि होइन, मान्छेहरूले त्यस्तो गरे नि जे गरे पनि होइन, म भिडियो हाल्छु। मैले त्यो भिडियो हाल्नुको रिजन के हो थाहा छ गाइस? मैले किन त्यो भिडियो हालेँ त? किनकि हुन्छ नि मेरो सपोर्टरहरू मलाई माया गर्ने मान्छेहरूलाई त्यस्तो नपरोस् क्या, मैले जे भोगेँ नि होइन त्यो कुराहरू चाहिँ मान्छेहरूलाई नपरोस् भनेर मैले त्यो भिडियो हालेको हो क्या। मेरो सपोर्टरहरूलाई त्यस्तो नपरोस् होइन, मेरो सपोर्टरहरूलाई त्यस्तो पर्दै नपरोस्। अनि उहाँहरूले पनि त्यो भिडियोबाट केही सिक्नुहुन्छ होला नि त होइन। जस्तै अब हाइवेमा रेस खेल्नु भएन गाइस, मेन कुरो भनेको त्यो भिडियोबाट के सिक्न सक्नुहुन्छ भन्दा हाइवेबाट रेस खेल्नु भएन हजुरहरूले। अनि त्यहाँबाट अर्को कुरा भने ब्लाइन्ड टर्निङमा कहिले पनि ओभरटेक गर्नु भएन। अनि अर्को कुरा भने ब्लाइन्ड टर्निङमा स्पिड पनि हान्नु भएन धेरै, आफ्नो क्षमता अनुसार चलाउनु पर्यो। जे होस् हुन्छ नि धेरै कुरा सिकिन्छ क्या गाइस त्यो भिडियोबाट होइन। हजुरहरूले मैले भन्नु खोजेको त्यति मात्र हो क्या, धेरै कुरा सिकिन्छ है। जे होस् अब कतिजनाले नराम्रो कमेन्ट गर्नुभयो, कतिजना राम्रो कमेन्ट गर्ने नि हुनुहुन्छ है। फेरि मैले त्यो सबैलाई नराम्रो मात्र भन्नु खोजेँ होइन, राम्रो कमेन्ट गर्ने नि हुनुहुन्छ। कतिपयले चाहिँ ब्रो यस्तो भइहाल्यो, मान्छे हो गल्ती हुन्छ, अर्कोचोटि राम्रो गर्नु ब्रो, नेक्स्ट टाइम राम्रो गर्नु भनेर कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो क्या। हो हुन्छ नि, सब पोजिटिभ भाइब छर्नु पऱ्यो क्या केटा हो, नेगेटिभ भाइब भयो क्या धेरै हुन्छ नि। मोटिभेट गर्न सिकाउँ, आफू पनि मोटिभेट हौँ र अरूलाई पनि मोटिभेट गरौँ क्या गाइस। त्यो नराम्रो भनेर केही हुँदैन, बुझ्यौ नि। जस्तै अब मेरो ठाउँमा तिमीहरू पर्लौ रे भोलि पर्सि होइन, एउटा एक्जाम्पल नि, त्यतिखेरलाई मैले पनि तिमीहरूले हेटर्सहरूको लागि यो चाहिँ तिमीहरूले जे कमेन्ट गरेको छ मैले पनि तिमीहरूलाई त्यो कमेन्ट गर्न मिल्यो त, मिल्यो त, अलि सुहाउँदैन नि, मिल्दैन नि होइन र। मानवता भन्ने चिज हुन्छ नि साथी हो होइन र। अनि यस हुन्छ नि यहाँ पुरै नेगेटिभ, मलाई थाहा थियो नेगेटिभ कमेन्ट गर्छ भनेर, त्यही पनि मैले चाहिँ मेरो सपोर्टरहरूलाई, मलाई माया गर्ने मान्छेलाई त यस्तो नपरोस् न होइन। मेरो भिडियो हेरेर केही बुझ्छ, मेरो भिडियो त सानो सानो ब्रदरहरूले हेर्छ नि त, अलिकति लाइसेन्स नभएको एज नपुगेको ब्रदरहरूले नि हेर्छ नि त होइन र। हो त्यस्तो ब्रदरहरूले नि हेर्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यो भिडियो हालेको हो गाइस होइन। अब त्यो ब्रदरहरूलाई पनि थाहा हुन्छ नि त, कोही न कुनैलाई थाहा हुँदैन ब्रदरहरूलाई। अनि मेरो भिडियो हेरेपछि अब ब्लाइन्ड टर्निङ हान्नु हुने रहेछ है भन्ने कुराहरू त थाहा हुन्छ नि त। हो त्यही भएर पनि हालेको हो क्या मैले गाइस। अब पेट्रोल हाल्नु पनि पेट्रोलै छैन भने अब ल यहाँ पनि बन्द रहेछ, टेन्सन भयो यार। त्यही हो, मान्छेहरूले नेगेटिभ कमेन्ट के सोचेर गर्छ त्यो अचम्म लाग्छ क्या गाइस मलाई चाहिँ। के कुरा सोचेर नेगेटिभ कमेन्ट गर्छ भन्ने कुरै थाहा हुन्न क्या। नेगेटिभ कमेन्ट त गर्छ होइन, के कुरा सोचेर नेगेटिभ कमेन्ट गर्छ भन्ने कुरै थाहा हुन्न क्या। त्यसै नै हेट कमेन्ट त्यसै गरिदिन्छ यार होइन त। ल भगवान्ले बचायो, जेले बचायो नि, म बच्न त बचेँ, पछाडिको भाइ पनि बच्यो, सबैजना बच्यो होइन। कतिपयले त लेखिरहेको थियो तपाईँले त लास्ट दाइ अर्को लाइफ पाएको हो दाइ, कतिजनाले लेखिरहेको थियो क्या ब्रो तिमीले त अर्को लाइफ पाएको हो ब्रो, सही हो ब्रो भनेर। हो हुन्छ नि मोटिभेट कमेन्ट क्या, मोटिभेसनल हुन्छ नि एउटा, त्यो कमेन्टमा छुट्टै हुन्छ क्या, हुन्छ नि म्याच्योर्ड भएको र नभएको सबै थाहा हुन्छ क्या गाइज। कमेन्टले बताउँछ क्या को म्याच्योर्ड भयो, को बच्चा जस्तो व्यवहार छ, सबै बताउँछ क्या गाइज होइन। जस ठिकै छ। एनिवे सपोर्ट गर्नु भइरहेको थियो, साथ दिनु भइरहेको थियो, thank you so much Thakuri Vlogs family for love and support. हेटर्सहरूलाई नि thank you so much, मलाई माया गर्नेहरूलाई नि thank you so much, अझै धेरै सपोर्ट गर्नु होला, माया गर्नु होला होइन। अब अरू त मैले के भन्नु, अहिले यहाँ तेलको पनि वाइल्ड सर्टेज भइरहेछ गाइज है, बबालै सर्टेज भइरहेछ, पेट्रोल पनि छैन। अब के गर्नु, लास्ट तेलको भाउ पनि लास्ट बढाएको।
अनि अब तेल पनि हालेको छैन, तेल पनि दिएकै छैन। आज अब स्याटरडे गाह्रै पर्ने भइसक्यो मलाई झन् डट बाइक है। अनि तेल नदिएपछि त साइकै हुने रहेछ। अब कहाँ गएर तेल हाल्ने भन्ने कुरा क्या। यता ऊ यहाँ यता तल दिएको छ कि भन्ने कुरा क्या, दिएको रहेन भने त साइको हुन्छ यार। जस्तै हो, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु, भोलि तपाईँहरूलाई नै पर्न सक्छ होइन। मैले त्यो भिडियो नहाल्न पनि सक्दिनँ होइन र, मैले त मेरो सपोर्टरहरूलाई, मलाई सपोर्ट गर्ने मान्छेहरूलाई भनेर भिडियो हालेँ हो क्या। मैले त्यो भिडियो नहाल्न पनि सक्थेँ नि, मैले घर गाली खाइ खाइ भिडियो हालिरहेको छु यार। पेट्रोल छैन दाइ तिम्रो? पेट्रोलै छैन भने मेरो बाइकमा त। ल सो त्यही गाइस, पेट्रोलै दिएको छैन होइन। अनि त्यहाँबाट होप त्यो भिडियो हजुरले हेर्नुभयो होला, हेर्नु भएको छैन भने गएर हेर्नु है, कस्तो लाग्छ यसो एक दुईवटा कमेन्ट पनि छाडिदिनु होला होइन। गल्ती त मेरै हो होइन, मैले आफ्नो गल्ती रियलाइज गरिसकेँ। त्यो गल्ती अब आफूले गल्ती गरेपछि होइन, म चाहिँ के सोच्छु भन्दा मैले गल्ती गरेँ ठिक छ, मैले रियलाइज गरेँ, म अब त्यो गल्ती गर्दिनँ होइन। मेरो 50K 55K family त छ नि त होइन, 55,000 फ्यामिली त छ नि त हो, उहाँहरूले पनि त्यो गल्ती नगर्नुहुन् क्या। मैले सोच्ने त्यो हो क्या गाइस। मैले त्यही भएर त्यो भिडियो अपलोड मलाई कसैले देखाउनु छैन। मलाई थाहा छ मान्छेहरूले खिसी गर्छ, मेरो दुश्मनहरू छ होइन, हेटर्सहरू छ, खिसी गर्छ होइन, नेपाली हो, नेपालीहरूले मरोस् भन्छ, त्यो मलाई थाहा छ। त्यो थाहा पाउँदा थाहा पाउँदै नि मैले भिडियो हाल्नुको रिजन भनेको त्यही हो क्या। मलाई सपोर्ट गर्ने मान्छे 55,000जना छ, 55,000जनालाई चाहिँ त्यस्तो नराम्रो नपरोस् है, त्यस्तो हुन्छ नि दुःख नपरोस् है भनेर मात्र त्यति कुराले मात्र हालिदिएको हो। न मैले भिडियो हाल्नु त्यो जरुरतै थिएन क्या, म भिडियो हाल्दै हालिदिन्थेँ क्या। मलाई त्यति मात्र भएर मात्र मैले भिडियो हालेँ हो, न म भिडियो हाल्दिनँ थिएँ सिधै कुरो गर्नुपर्दा। म त त्यति आज यो भ्लग पनि त्यति गर्नु त्यति भन्नु मात्र आएको हो गाइज है। सपोर्ट गराउनु भएको छ, thank you so much Taki Vlogs family, अझ धेरै सपोर्ट र माया दिनु होला है। अझ जस्तै गर्नुपर्छ हामीले। सो त्यही हो guys, thank you so much for love and support, keep loving keep supporting है। अझै धेरै माया र सपोर्ट दिनु होला, माया गर्नु होला टकी भ्लग्सलाई, अझै अझै धेरै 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 नै माया गर्नु होला है। अनि त्यही हो गाइज, हजुरकै माया र सपोर्टले यहाँसम्म छु आज। अझै धेरै सपोर्ट दिनु होला, माया गर्नु होला। अब पेट्रोल पनि छैन, टेन्सन भयो गाइज, टेन्सन भयो है। अब हुइली सुइली अब सब बाइकै छैन कि जस्तो लाग्छ मलाई त। पहिले पेट्रोल हालेर राख्नुपर्ने रहेछ है, आधी आधी ट्याङ्की त छ। होस् अब घर जानु पर्यो चट्ट लाएर। अनि त्यही हो, यो सपोर्ट गर्नु भएको छ, thank you so much everyone, सबैजनालाई धेरै धेरै नै धन्यवाद छ मेरो तर्फबाट। अनि यो एङ्गल कस्तो लागिरहेको छ, मैले यस्तो एङ्गलमा हालेको छु होइन, कस्तो लागिरहेको छ यसो कमेन्ट गर्नु होला है। अब कतिजनाले पोजिटिभ भाइब छाडिदिनु भयो, thank you so much. कतिजनाले नेगेटिभ भनिदिनु भयो, thank you so much. जो त्यो पनि एउटा सपोर्टै हो, नेगेटिभ भाइब्स भनेको पनि सपोर्टै हो होइन, सबै कुरो सपोर्ट हो क्या guys. Thank you so much Taki Vlogs family. के छ र आफ्नै त हो नि, आफ्नै त हो नि गाइस होइन। हेट गरे पनि आफ्नै हो, हेट नगरे पनि आफ्नै हो, माया गरे नि आफ्नै त हो नि, के छ र।
सो त्यही हो, आजको भ्लग चाहिँ यही हुन्छ। Thank you so much for love and support. Keep loving, keep supporting Doctor Vlogs family. See you in the next vlog. Peace.